अधिकार वा उसको अहङ्कार मात्र हो, अरू केही पनि होइन। किनभनेदेखि यो सडक काट्नुभन्दा पहिले नै नेपाल सरकारको सडक विभागले यो नरोक्नु, यो नेपाल सरकार अन्तर्गतको सडक विभाग अन्तर्गतको हो भनिसकेपछि उहाँले जाना जानी त्यो पत्र प्राप्त भइसकेपछि रातारात आएर प्रहरी लगाएर काट्नु के यो चोरले गरेको काम कि यो अहङ्कारीले गरेको काम? यदि सडक विभाग यदि सडक काट्ने नै हो, समन्वय र सहकार्यबाट हुनुपर्छ। यो राजा होइन ब्यालेन मात्र, बुझ्नुहोस्। समन्वयबाट गर्नुहोस्, एकदम स्वागत छ। यो एक्लैले अगाडि बढेर कुनै ठेक्कापट्टा के निर्णय गर्नु पर्दैन। काठमाडौँ महानगरपालिकाको जुन उहाँहरूको सिनेट छ त्यहाँबाट सडक विस्तार गर्ने भनेर यो फुटपाथ बढाउने निर्णय भएको सही हो, गर्नुपर्छ। तर त्यसको लागि के को आफै राजा हो, समन्वय गर्नुपर्छ कि पर्दैन ब्यालेनले? के उहाँले त्यो फेसबुकमा यो छ नि सम्म लाइक गर्दै लाइकको लोभमा आफूले जे पनि गर्ने हो, रातारात आएर यहाँ नगर प्रहरी ल्याएर बाटो काट्ने हो? को कसको? यदि सडक महानगरपालिका अन्तर्गतकै सडक हो भने उहाँले गर्न पाउनुहुन्छ। जब यो सडक विभाग अन्तर्गतको हो भनेर थाहा हुँदा हुँदै पनि गर्ने त्यो अहङ्कारी हो। ब्यालेन भनेको त्यस्तो मूर्खतापूर्ण काम गर्नु हुँदैन। हेर्नुहोस्, उहाँ काठमाडौँ महानगरको मेयर हुनुहुन्छ, मेयरले गर्ने काम के हो? सडक उहाँले थाहा छैन समन्वय गर्नुपर्छ भनेर, कसको मातहतको सडक भनेर थाहा छैन। अहिले जुन सडक विभागले उहाँ गरेको छ यो सही छ। किन त उहाँले 2 दिनको लागि पिच गर भनेर भनिसकेपछि पनि नगर्दाखेरि के गर्ने? जहिले पनि त्यतिकै धुलो धुवा उडाउने हो। न्यु रोड जस्तो ठाउँमा, काठमाडौँको मुटु हो न्यु रोड, यस्तो कार्यलाई सडक विभागले गरेको काम अहिलेलाई जायज छ। यदि उहाँले सडक विस्तार त्यति नै विस्तार गर्नुपर्छ भने गर्न सक्नुहुन्छ, तर सडक विभागको स्वीकृति लिएर मात्र होइन। यहाँ को सुरक्षित छ? के अब यहाँ प्रत्येक व्यक्तिको पछाडि छ नि, प्रत्येक व्यक्तिको पछाडि प्रहरी खटाउने हो सुरक्षाको लागि? होइन त। अहिले जस्तो छ त्यस किसिमले नै भइरहेको छ। जस्तो छ उहाँले मैले भने नि, सडक महिला पुरुष जसकै पनि असुरक्षित छन्, त्यो सुरक्षाको लागि सडकको पेटी बढाउन साथ सुरक्षा हुन्छ
भनेपछि बालेनले गरेको यो कार्य तपाईँहरूलाई अस्वीकार्य।
होइन? अस्वीकार्य होइन।
अब मेयर बालेन शाहले गल्तीसम्म भन्नुभयो।
होइन, मैले सुन्नुहोस् न, मैले यो असहमत भने सहमत र असहमतको विषय नै होइन। एकजना काठमाडौँ महानगरपालिकाको मेयरले गर्नुपर्ने काम मात्र भनेको सम्झाइदिएको मैले।
केही वर्षदेखि हेर्ने हो भने
समन्वयबाट, समन्वय र सहकार्यबाट उहाँहरूले गर्न सक्नुहुन्छ, गर्नु पनि पर्छ।
तपाईँहरू फेरि
सडक भनेको फराकिलो पनि हुनुपर्छ, यात्रुलाई पनि हुनुपर्छ र पैदल यात्रुको लागि र सवारीको लागि पनि हुनुपर्छ। यसमा हाम्रो कुनै यो छ नि विमति होइन, त्यति विस्तार गरोस्, तर सहकार्य र समन्वयबाट मात्र। यसरी बल मिसाइ गर्यो भनेदेखि काठमाडौँको जनता चुप लागेर बस्दैन।
होइन, तपाईँहरूलाई पनि त थाहा त रहेछ त, फेरि सडक त पेटी त विस्तार गर्नुपर्छ भन्ने समन्वयकै कुरा त अहिले पनि गर्न सकिन्थ्यो होला नि।
होइन, के तपाईँले मलाई चाहिँ मन पर्दैन भन्दैमा पायो होइन।
ल्याएर फेरि बनाउने, फेरि भत्काउने गर्दा त दोहोरो खर्च होला।
अहिले यो के गरेको ब्यालेनले? यदि समन्वयबाट गरेको भए खर्च हुन्थ्यो, यसको क्षतिपूर्ति ब्यालेनको घर खेत बेचेर तिर्नुपर्छ।
सडक विभागले त लामो समयदेखि ताकेता गर्दा पनि बाटो बनाएनन् भन्ने छ नि त।
उहाँले छ नि, उहाँले बाटो नबनाएको हो, बाटो त बनाइरहेको हो नि त।
फेरि
काटेको कसले, बिगारेको कसले, त्यो पो हो। तपाईँहरूले प्रश्नै गलत छ। प्रश्न पनि एउटा सही ट्र्याकबाट सोध्न सिक्नुहोस्, बुझ्नुभयो तपाईँहरूले? किन त बाटो बिगारेको कसले, ब्यालेनले काटेको कसले? पिच सडक थिएन पहिला, यो आवश्यकता त्यो भनेको पछिको कुरो।
हो कि होइन हामीले के बुझाइ
पहिले नगरपालिकाले यदि आवश्यकता उसले महसुस गरेको छ भनेदेखि सहकार्य र समन्वयबाट गर्नुहोस्। हाम्रो चाहना त्यति मात्र हो, यो जनताको होइन।
जनताले चाहिँ महसुस गराएको छ कि छैन? के हो,
उहाँहरूकोबाट सहमति भयो भनेदेखि नेपाल सरकार र काठमाडौँ महानगरपालिका बिच सहमति भयो भनेदेखि यहाँको जनताले कसैले कहिले विरोध गर्दैन।
किन यस्तो भयो, किन यस्तो भयो त? त्यसो
सहकार्य र समन्वय गर्न नजानेको ब्यालेनले, त्यसको मूर्खताले, ब्यालेनको मूर्खताले गर्दा यस्तो भएको हो।
सहकार्य समन्वयन कसले गरेन? महानगरले गरेन कि यहाँका स्थानीयले गरेन? कसले गरेन?
होइन, म ब्यालेनको मूर्खताले गरेको, अहङ्कारिताले गरेको।
के हो
जब अहङ्कार हुन्छ नि त्यसपछि कोही पनि उसँग समन्वय र सहकार्य गर्न सक्दैन।
भनेको?
उहाँ अहङ्कारी नै हो, उहाँ चाहिँ महामूर्ख नै हो, मूर्खतापूर्ण कार्य गरेकै हो, यसमा कुनै शङ्का छैन।
तर बाहिर त उहाँको चर्चा छ, के हो यो?
होइन, यो छ नि उहाँको के छ तपाईँले सुन्नुहोस्।
यसलाई स्पष्ट पारिदिनुहोस् न।
अब म तपाईँले लाइभ हो, म एकछिन बोल्छु।
यहाँको यहाँ के सुन्नु, म एकै मिनट यहाँलाई रोकेँ।
विकास विरोधी भनेको जसको विकास विरोधी लेखेको को चाहिँ काठमाडौँको यस्तो राम्रो छ, जो विकास विरोधी नभएकाहरूको गाउँ र सहर कस्तो छ त्यो उहाँहरूले जाने कुरो। अब म तपाईँले अर्को दोस्रो प्रश्नमा आउँछु। यहाँको मान्छेहरू विकास विरोधी होइनन्। विकास त यहाँको छ नि, जति मात्र गरेर बाहिरको जसले कमेन्ट गरेको छ त्यति मात्र गरेर देखाउनुहोस् बाहिरका मान्छेहरूले। अर्को के छ भनेदेखि जसले कमेन्ट गर्छ यो हामीलाई थाहा छ। ब्यालेनले अहिलेसम्म करिब करिब 300-400 वटा नक्कली फेसबुकहरू आइडीहरू बनाएको छ, थाहा पाउनुहोस्। तपाईँहरू लाइक गर्नुहुन्छ, त्यो लाइक गर्दा साथ के गर्छ, ओहो ब्यालेनले बोलेको ठिक छ ठिक छ ठिक छ। अब मैले भन्दैछु गलत, उहाँको विरोधमा सबैले मान्छे खत्तम छ खत्तम छ भनेर पोस्ट गर्ने मान्छेहरू हेर्नुहोस्। तपाईँहरूले फेसबुक लाइभ गरेर तपाईँहरू पत्रकारहरूलाई यो थाहा छ, तर तपाईँहरूले यो छ नि आफ्नो लोकप्रियता गुम्ला भनेर भन्न सक्नु भएको छैन। मैले भनिरहेको छु, यस्तो नक्कली फेसबुक आइडी राखेर आफ्नो लोकप्रियता बढाउनु भनेको त्यो ब्यालेनको मूर्खता हो, अहङ्कारी हो। आफूले गरे पनि जे पनि मेरो चाहिँ पछाडि मान्छे छ, जब 200-300 वटा लाइक हुन्छ नि, समर्थन हुन्छ नि, त्यसपछि कमेन्ट गर्नेहरू सबैले डराएर बालेनले गरेको ठिक छ, राम्रो हो, यस्तो लेख्छ। सडक र यो छ नि फोहोर मैलाको, यदि यहाँ काठमाडौँको फोहोर उठेन भनेर के यहाँको फोहोर सबै सोरेर बालेनको घरमा राख्न लैजाने?
अहिले त महान के हो यो? अब द्वन्द्व कसरी
सडक विभागमा गरेको गर्न खोजेको के छ? धुलोहरू सबै उसको सडक विभागको अगाडि राखेर खन्याउने त्यो कस्तो मूर्खता? तपाईँहरू त्यसको हाई गर्नुहुन्छ, मलाई थाहा छ।
होइन, हामी त
सहकार्य र समन्वय गरेर काम गर्नुहोस्। काठमाडौँको जनताले सबैले स्वागत गरिराखेको छ, स्वागत भविष्यमा पनि गर्छ, आगामी दिनमा पनि गर्छ। तर यो छ नि बल चाहिँ म पदमा छु, मेयर भनेको राजा होइन। हेर्नुहोस्, त्यस्तो किसिमले मूर्खता गर्यो भनेदेखि जोसुकैले पनि सहन सक्दैनन्।
भनेको अहमताको पराकाष्ठा हो यो। त्यसो भए।
100% तपाईँले सही कुरा गर्नुभयो।
यो गतिविधि भन्दा पनि यो तपाईहरुलाई पनि थाहा होला हैन, हिजो अस्ति पनि न्युजमा आइराखेको थियो, यो सडक डिभिजन काठमाडौँले हेर्ने सडक हो हैन। यो मर्मत सम्भार पनि हामी आफैले सडक डिभिजन काठमाडौँले गर्दै आएका छौँ हैन। अब यहाँ चाहिँ अरू कुनै निकायहरूले केही गतिविधि गर्दाखेरि हामीसँग समन्वय गरेर गर्नुपर्छ हैन, र हामीसँग अनुमति लिनुपर्छ। त्यो भन्दाखेरि सडक डिभिजन काठमाडौँसँग अनुमति लिनुपर्छ। अनुमति लिए पछाडि यदि यो गर्न उचित छ हैन, यो गर्न आवश्यकै हो भने हामी त्यो अनुमति अरू पनि दिइरहेका छौँ। यो अनुमति पनि हामीलाई नदिनलाई त्यस्तो कुनै समस्या छैन। बुझ्दा त जसरी बुझ्दा पनि भयो हैन। यो हाम्रो कार्यक्षेत्र हो, हाम्रो सडक डिभिजन काठमाडौँको कार्यक्षेत्रमा हाम्रो अनुमति बिना कुनै पनि कामहरू गतिविधिहरू गर्न पाइँदैन हैन। त्यो गतिविधि गरिसके पछाडि हामी चाहिँ यसलाई पुनर्स्थापना गर्न आएको सडक हैन। र हामीले अब यो पछाडि कसरी जाने, के हो, माथि के छ, कसो छ भन्ने हामीलाई केही थाहा छैन। हामीलाई जिम्मेवारी दिएको, हामी जिम्मेवारी पुरा गर्न आएको।
मन्त्रीजीले आफ्नो रिस साध्नु भएको जस्तो लाग्छ?
त्यस्तो त मलाई केही थाहा छैन, उहाँहरूको त उहाँहरूकै लेभलमा के कुरा होला हैन। अब त्यस्तो हाम्रो मन्त्रीसँग लिङ्क पनि हुँदैन, केही पनि हुँदैन। हामी चाहिँ हामीलाई दिएको जिम्मेवारी पुरा गर्न आएको। अब यो के छ भने अस्ति खनियो, अब यहाँ दुर्घटना हुनसक्छ, यत्तिकै छोडिएको सडक थियो, हामीले यसलाई जस्तो छ त्यस्तै अवस्थामा पुनर्स्थापना गरिदिनुहोस् 2 दिनभित्र भन्यौँ होइन। अब उहाँहरूले गर्नु भएन, एक दिन पुर्याउँ हिजो, आज हामी बिहान 8 बजीदेखि आएर हामी काम गरिराखेका छौँ होइन। अब यो पछि के हुन्छ, कसलाई देख्नुभयो, यहाँको पब्लिकहरू पनि सबै बालेनकै पक्षमा त्यसरी कुरा नगर्नु होइन। हामी चाहिँ हाम्रो कार्यक्षेत्रमा काम गर्न आएको, हामी बालेन मेयर साहबसँग हामीले कुनै रिसिपी साध्नु पनि छैन, हामीलाई केही गर्नु पनि छैन होइन। हामी चाहिँ हाम्रो कार्यक्षेत्रमा हामीलाई यो जिम्मेवारी सुम्पिएको थियो, त्यो जिम्मेवारी पुरा गर्न हामी उपस्थित भयो।
द्विपक्षीय रूपमा सोच्नुपर्छ कि फराकिलो के अरे फुटपाथ फराकिलो बनाउने भने पछाडि समन्वय गरेर मैले अघि नै भने नि वडा अध्यक्षज्यूहरूसँग त समन्वय भएको छ, तर यहाँको स्थानीयहरूसँग पनि एकचोटि मजाले सोद्धा बुझ्दा होइन के न्यु रोडको वास्तविक प्लानिङ चाहिँ के हो, कसरी चाहिँ हामीले
भनेपछि यो काम गर्दाखेरि, फुटपाथ बढाउने काम गर्दाखेरि चाहिँ स्थानीयवासीलाई चाहिँ थाहा नै भएन, सोधिएकै थिएन भन्ने कुरो हो।
स्थानीय बासिन्दाले चाहिँ तपाईँको एक दुई दिन अगाडि सुन्न चाहिँ सुनिएको हो होइन, यो फुटपाथ चाहिँ बढाउने कुरा हुँदैछ भनेर होइन, तर कसैले पनि जानकारी छैन जस्तो मलाई लाग्छ होइन।
हजुर,
यो समन्वय गरेर काम गर्नुभएको भएदेखि यो अलिकति राम्रो पनि हुन्थ्यो कि हामी पनि फुटपाथ बढाउने विपक्षमा पनि होइन होइन। अब यसको दुई पक्ष हेर्नुपर्छ हामीले, फाइदा पनि हेर्नुपर्छ बेफाइदा पनि हेर्नुपर्छ कि होइन। अब तपाईँको फुटपाथ बढाएर अभियसली फाइदा त के भयो भने तपाईँको सडक हिँड्नेहरूको लागि फाइदा भयो नि त, फुटपाथमा हिँड्नेहरू पैदल मार्गीहरूलाई फाइदा भयो भन्दाखेरि अब बेफाइदा पनि भएको छ नि त। यस्तो होइन, 24को वडा अध्यक्षज्यूले चाहिँ के भन्नुभएको थियो भन्दाखेरि 24को चाहिँ पक्षमा हुनुहुन्थ्यो फुटपाथ बढाउने भन्दाखेरि होइन, 22को चाहिँ अब तपाईँको विपक्षमा हुनुहुन्थ्यो होइन। अब खासमा चाहिँ अब यो मैले अघि नै भनिहालेँ, समन्वय गरेर जुन कार्य समिति छ महानगरपालिकाको होइन, महानगरपालिकाको कार्य समितिभित्र नै वडा अध्यक्षज्यूहरू पनि सदस्य हुनुहुन्छ नि त त्यसमा। अब कार्य समिति बैठकमा उहाँहरूले मजासँग कुरा गरेर के गर्दा ठिक हुन्छ न्यु रोडमा होइन, लङ टर्मको लागि के गर्दा ठिक हुन्छ, प्लानिङ एकदम विस्तृत रूपमा सबै एकमुष्ट प्लानिङ वडा अध्यक्षहरूसँग सहकार्य गरेर स्थानीयहरूसँग सहकार्य गरेर गर्नुभएको भए राम्रो हुन्थ्यो। यहाँनिर चाहिँ तपाईँको के भइरहेछ भन्दाखेरि राज्य राज्य जुन तपाईँको लडिरहेछ होइन, अब अनलाइनमा पनि तपाईँले हेर्न सक्नुहुन्छ, अनलाइन न्युजहरूमा होइन, पोस्टहरूमा अब तपाईँको गुणगान भइरहेछ, त्यसमाथि पनि तपाईँको के भइरहेछ भन्दाखेरि झगडा हुने जस्तो जुन वातावरण अहिले सिर्जना भइरहेछ। हजुर, अब स्थानीय बासिन्दाहरू चाहिँ यसको विपक्षमा नै हुनुहुन्छ, जुन यो फुटपाथ बढाउनेहरूको त्यो जुन कुरा छ यसको चाहिँ विपक्षमा नै हुनुहुन्छ स्थानीयहरू यहाँनिर। अब तपाईँको खासमा कुरा चाहिँ के हो भन्दाखेरि अब तपाईँको मैले भनेकै हिसाबले तपाईँको समन्वय गरेर कार्य समितिमा कुराहरू लगेर होइन, न्यु रोडको प्रोपर प्लानिङहरू लगेर काम गर्दाखेरि चाहिँ तपाईँको राम्रो हुन्छ भन्ने धारणा हो होइन। फुटपाथ पनि ठुलो हुनुपर्छ, मान्छे पैदल मार्गीहरू पनि हिँड्न पाउनुहुन्न।
अब तपाईँ आफै थिए, तपाईँ पनि एउटा नेपाली नागरिक
काम गर्नुपर्छ होइन, तर काम समन्वय गरेर गर्नुपर्छ। यसमा राज्य राज्य झगडा गर्ने गरी होइन, जुन यो
तपाईँहरूलाई समन्वय भएन भन्ने तपाईँहरूको कुरा हो।
हजुर हाम्रो कुरा चाहिँ तपाईँको सबै निकायहरूसँग, हामीमा होइन, हामीमा त हामी भनेको त ग्राउन्ड लेभलको जनताहरू हो होइन, हामीले त अभियसली अलिक पछि नै थाहा हुन्छ, तर उहाँहरू कार्यपालिकामा जो मानिसहरू बसिरहनु भएको छ, वडा सदस्यहरू जो बसिरहनु भएको छ, उहाँहरू समन्वय गरेर काम गरोस्। हाम्रो इच्छा त्यही हो, हामीले जितेर पठाउने भनेको समन्वय गरेर काम गर्नको लागि हो, झगडा गर्नको लागि तपाईँको हामीले जितेर पठाएको त होइन नि होइन। कुनै कुराको राम्रोसँग प्लानिङ देखाउन सक्नु पर्यो होइन, राम्रोसँग प्लानिङको इम्प्लिमेन्टेसन हुनु पर्यो होइन। हाम्रो चाहना त त्यही हो, हामीले जितेर पठाएको नि झगडा गर्नको लागि जितेर पठाएको होइन। आज ग्राउन्ड लेभलमा पनि एक मान्छेले अर्को मान्छेसँग झगडा गरोस् भनेर जितेर पठाएको होइन। त्यो कारणले गर्दाखेरि चाहिँ समन्वय भएर काम गर्न सक्नु पर्यो।
बिल्कुलै गलत हो, त्यो कुरा उहाँले बुझ्नु भएको छैन। अब बुझ्नु होला बिस्तारै। गाडी गुड्नलाई अप्ठ्यारो हुन्छ, मोटरसाइकल पार्किङमा हटाउनुमा हाम्रो आपत्ति छैन नि। आपत्ति के हो भने यहाँ गाडी गुड्न अप्ठ्यारो हुन्छ, गाडी गुड्न अप्ठ्यारो भएपछि यहाँ के अरे अस्तव्यस्त हुन्छ। हामीले गरेर हेऱ्यौँ नि, अस्ति उहाँले जति चाहिँ गर्ने भने हो त्यति गर्ने भनेको अब हामीले मार्क गरेर हेऱ्यौँ नि, त्यहाँ हेर्दाखेरि त यहाँ त अस्तव्यस्त नै हुने रहेछ।
तपाईँ यहाँको स्थानीयहरूले त भन्छन् बालेनकै समर्थनमा बढी छन्,
हो, गलत, बिल्कुलै गलत हो। उहाँको सबै फेक मान्छेहरू, सबै फेक।
त्यस्तो
उहाँले बालेन शाहले ज्यादती गर्नुभएको हो, उहाँलाई ओभर कन्फिडेन्स भएको, उहाँले सल्लाह गरेर यो गराउनु भने भए हामीलाई के समस्या थिएन। उहाँ चाहिँ मेयर होइन राजा बन्नु खोज्नुभयो, समस्या यहाँनिर हो।
मेयर होइन उहाँ राजा बन्नु हो।
राजा बन्नु खोज्नुभयो। म स्वतन्त्र मान्छे हो, म स्वतन्त्र मान्छे हो, कुनै पार्टीको सदस्य होइन।
अध्यक्ष ओली निकै त मान्छेहरू पनि छन् कि होइन?
बालेन शाह र केपी ओलीको युद्धसँग हामीलाई केही मतलब छैन, हामीलाई यहाँको सडकसँग मात्र मतलब हो। बालेन शाहले केपी ओलीसँग जुझ्नु जरुरत पनि थिएन, उहाँ जुझ्नु समय राजनीति हो, जुझ्नु हामीलाई आपत्ति भएन, तर हाम्रो विषयमा जुझ्नु आपत्ति छैन। उहाँले ठिक गर्नुभयो भने साथ पनि दिइन्छ। काठमाडौँ मलमा ठोक्दाखेरि 7 दिन सबभन्दा पहिले मान्छे मै हुँ। बालेन शाहले काठमाडौँ मलको बारेमा बताउने मान्छे म हुँ। उहाँलाई यो बारेमा थाहा थिएन, मैले बताएको उहाँलाई।
तपाईँको परिचय?
मेरो नाम गौतम डङ्गोल हो। उहाँलाई बालेन शाहलाई काठमाडौँ मलको बारेमा सम्पूर्ण ब्रिफिङ गरेँ, उहाँको अफिसमा ब्रिफिङ गरेँ म हुँ। केही आपत्ति छैन, हामी सही छौँ, त्यस कारण चाहिँ मैले सही भन्दैछु। बालेनले सही गरोस्, बालेनको पक्षमा उभिन हाम्रो केही आपत्ति छैन, तर बालेनले राजा बन्नु खोज्नु भएन। हामीले हिजो राजाको आदेश त हामीले मानेनौँ भने बालेनको मात्र आदेश मानिँदैन। बालेन ठिक ठिक कुरा गरोस्, बालेनको पक्षमा उभिन्छ, तर बालेनले गल्ती गर्यो भने गल्ती गर्यो भनिन्छ। हेर्नुहोस्, यो प्रजातन्त्र हो, प्रजातन्त्र भनिन्छ।
यहाँका सबै स्थानीयको एउटै माग हो बालेन
सबै हुँदैन, सबै हुँदैन, सबै हुँदा कहाँ हुन्छ र?
अधिकांश
अधिकांश मान्छेले चाहिँ यो बालेनले गरेको सडकको कामलाई गलत भनेको छ। यो म र म जस्ता धेरै स्थानीय मानिसहरूले बालेनले गर्न खोजेको सडकको कामलाई गलत भनेको छ।
तपाईँ लगायत
हिजो काठमाडौँ मलमा ठिक गर्दा सबैले ठिकै भनेको थियो। त्यस कारण यो कुरा चाहिँ सबै बालेनले के बुझ्नुपर्छ भने गलत भयो भने विरोध हुन्छ, सही भयो भने समर्थन हुन्छ भन्ने कुरा बालेनले बुझ्नुपर्छ। मलाई लाग्छ उहाँले राजनीतितिर बढी ध्यान दिनुभयो जस्तो लाग्यो।
त्यो काम गर्नु बाहेक
उहाँलाई देश हाँक्नु हतार भएको जस्तो लाग्छ।
हुन्छ भनेर भनिसक्नु
हामीलाई आपत्ति छैन, त्यो उहाँको कुरा आपत्ति भएन। उहाँले देश पनि हाँक्नु होला, तर 3 वर्षपछि हो नि त्यो। अहिले काठमाडौँ हाँक्नुहोस् राम्रोसँग, अहिले काठमाडौँ राम्रोसँग हाँक्नु भएन भने त्यो देश हाँक्ने मौका गुम्छ हातबाट। त्यसमा तपाईँ बालेनजीले अहिले चाहिँ राम्रोसँग काठमाडौँ हाँक्नुहोस्, उहाँलाई त्यो देश हाँक्ने पनि मौका आउला। तर अहिले जस्तो राजा बन्नुभयो भने, राजा बन्नुभयो, राजा बन्न खोज्नु भयो भने त्यो पनि चाला फेरि।
दिनुहोस् होइन, अनि
त्यसमा बालेनप्रति हाम्रो व्यक्तिगत इबी होइन, उहाँको नीतिप्रति इबी हो।
उहाँको कार्यशैली केही भएन।
कार्यशैली ठिक भएन, त्यो हो होइन। हेर्नुहोस्, अब पैसा तिरेर जति पनि समर्थन किन्न पाइन्छ। यहाँ उहाँले यो जुन पेटी बढाएर सडक सानो बनाएपछि यहाँको ट्राफिक व्यवस्था एकदमै अस्तव्यस्त हुन्छ, त्यो कुरा हामीलाई स्वीकार्य भएन।
हाम्रो बाबालाई
सबै आउँछ, सबै आउँछ।